रोल्पा जिल्लाको सदरमुकाम लिबाङ बजार हो। अब हेरौँ यहाँसम्म कसरी पुग्न सकिन्छ। यो पूर्व पश्चिम राजमार्गमा पर्ने भालुवाङ बजारबाट लिबाङ जान उत्तरतर्फ मोडिनुपर्छ। भालुवाङबाट लगभग 106 किलोमिटर पहाडी बाटो हिँडेपछि करिब 3 घन्टामा लिबाङ बजार पुगिन्छ। पहाडी बाटो भए पनि खोलाको किनारै किनार सजिलैसँग करिब 1 घन्टामा जसपुर आइपुगिन्छ। यहाँबाट प्युठानको सदरमुकाम खलङ्गा र लिबाङ जाने बाटो छुटिन्छ। भालुवाङबाट 61 किलोमिटर करिब 1.5 घन्टाको यात्रापछि भिङ्ग्री बजार आइपुगिन्छ। यहाँबाट स्वर्गद्वारी र लिवाङ जाने बाटो छुटिन्छ। यहाँबाट स्वर्गद्वारी 13 किलोमिटर र लिवाङ 45 किलोमिटर पर्दछ। स्वर्गद्वारीको भिडियो हेर्न चाहनुहुन्छ भने स्वर्गद्वारीको भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। माडी खोला आइपुग्यो। अब प्युठान जिल्ला छोडेर रोल्पा जिल्लामा प्रवेश गरिँदैछ। यो सुलीचौर भन्ने ठाउँबाट रोल्पा जिल्लाकै थवाङ जाने बाटो छुटिन्छ। लाकुरी भन्ज्याङ आइपुग्यो। यो नै यो राजमार्गको सबभन्दा अल्को भाग हो। 2032 मिटर समुद्री सतहदेखि। लाकुरी भन्ज्याङबाट चाहिँ 13 किलोमिटर जति लिवाङ पुग्नलाई ओह्रालै ओह्रालो ओर्लिनुपर्छ। घुम्ती र मोडहरू अलि अप्ठ्यारो नै छ। महेन्द्र राजमार्गको भालुवाङबाट हिँडेको करिब 4 घन्टामा रोल्पा जिल्लाको सदरमुकाम अत्यन्तै सुन्दर लिवाङ बजार आइपुग्यो। यहाँबाट अगाडि जाने कच्ची बाटो छ रे, सल्यान पनि जान सकिन्छ, तर अहिले हाम्रो यात्रा भन्या यो लिवाङसम्मको लागि मात्रै हुनेछ।
यो पहाडी बजारमा एउटा सानो खेल मैदान पनि रहेछ। स्वर्गद्वारी दर्शन गर्न आउनुहुने पर्यटकहरूले अलिकति समय निकालेर यो रोल्पा जिल्ला र राप्ती अञ्चलमा पर्ने प्युठान जिल्लाको खलङ्गा घुम्नै पर्ने हुन्छ। धेरै राम्रो छ। यता प्युठानको खलङ्गैबाट सिधै मध्य पहाडी हुँदै अर्घाखाँची पनि निस्किन सकिन्छ रे। पिच बाटो नै बनिसकेको छ भन्ने सुनिन्छ। अन्त्यमा तपाईहरुलाई भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।